सहकारी ठगीको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक महिनाभन्दा लामो समयदेखि प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले 4 पटक म्याद थप गरिसकेको छ भने यसबीचमा रूपन्देही र कास्कीमा दुई सहकारीको बचत रकममा जोडिएको आरोपमा बयान लिइसकेको छ। कास्की प्रहरीको हिरासतमा रहेका रविलाई पछिल्लो समय काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीका विषयमा समेत जोडेर प्रहरीले अनुसन्धानका लागि पक्राउ गर्न अदालतबाट अनुमति पाइसकेको छ। यसैले प्रहरीले बयानका लागि रविलाई कास्कीबाट काठमाडौँ ल्याउनेछ। त्यसपछि उनलाई चितवन र वीरगञ्ज पनि लैजाने सम्भावना छ। रवि पक्राउ परेदेखि नै उनको दल रासोपा सडक प्रदर्शनमा छ। राज्यले रवि विरुद्ध प्रतिशोध साधेको भन्दै सडक प्रदर्शन गर्दै आएको रासोपाले यही 8 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शनको घोषणा गरेको छ। रविका लागि रासोपाले सडक प्रदर्शन गरिरहँदा रविलाई जेलमा बसेको देख्न चाहने उनकै पूर्व सहकर्मी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल भने मौन छन्। रवि पक्राउ पर्नु पूर्व लगातार उनी विरुद्ध अभिव्यक्ति दिँदै आएका मुकुल रवि पक्राउ परेपछि मौन देखिएका छन्।
गएको असोज 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। त्यसपछि रवि कार्तिक 2 गते पक्राउ परेपछि मुकुलले कार्तिक 5 गते सामाजिक सञ्जालबाट रविलाई भिडको नेताको संज्ञा दिए। रवि पक्राउ परेपछि राजधानी काठमाडौँ, पोखरा र चितवनका सडकमा देखिएको भिडलाई रवि लामिछानेको किचन क्याबिनेट र रवि क्लबका सदस्यहरूको मात्रै सहभागिता रहेको उनले बताएका थिए। उनले विरोध कार्यक्रममा रासोपा कार्यकर्ता नभएर रवि लामिछाने क्लबका सदस्यहरू पुगेको उल्लेख गरे। विधिको शासन र कानुनभन्दा माथि कोही नहुने जनाउँदै ढकालले भिडलाई रासोपा कार्यकर्ताको आन्दोलन भनेर नलेखिदिन मिडियाहरूलाई आग्रह समेत गरे। कृपया मिडियाका साथीहरूले रासोपा कार्यकर्ताको आन्दोलन भनेर नलेखिदिनुहोला, उनले आग्रह गर्दै लेखे, त्यो भिड रवि लामिछाने क्लबका सदस्यहरूको हो। रासोपामा अहिले पार्टीको सिद्धान्त र अस्तित्व बचाएर आफू मात्र बसेको ढकालको दाबी छ। उनले थप भने, आज रासोपामा कोही छ त म छु, एक्लै होला, तर पार्टी सिद्धान्त र अस्तित्व बचाएर बसेको छु। यो अभिव्यक्तिपछि मुकुल रवि र रासोपाबारे मौन छन्। त्यसअघि असोज 9 गते मुकुलले रवि जेल जाने निश्चित रहेको दावी गरेका थिए। सहकारीको विषय लगभग टुङ्गिन लागेको छ, रवि लामिछाने जेल जाने निश्चित छ, मुकुलले लेखेका थिए। त्यसपछि अब कुरा गरौँ राहदानी दुरुपयोगको प्रमाणका बारेमा भन्दै थप अगाडि लेखेका थिए। 9 फागुन 2070मा अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राहदानी लिएका रवि लामिछाने 22 जेठ 2071मा नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072मा उनले पुरानै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। त्यसपछि उनले 4 जेठ 2075मा अमेरिकी नागरिकता र राहदानी त्याग्न दूतावासमा निवेदन दिएका थिए। 13 जेठ 2072देखि 4 जेठ 2075सम्म उनीसँग नेपाल र अमेरिका दुवै देशको राहदानी रहेको देखिन्छ। दोहोरो राहदानीको यो मुद्दा टुङ्गो लागे रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन्, उनले लेखेका थिए। रविका लागि निर्वाचन नै लड्न नसक्ने गरेको आकलन गरेका मुकुलका बारेमा रविले भने अहिलेसम्म कुनै टिप्पणी गरेका छैनन्। रविले हरेक बयानमा सहकारी ठगीका विषयमा इन्कारी बयान दिइरहेका छन् भने आफूलाई राज्यले प्रतिशोध साधेको बताउँदै आएका छन्। रविमाथि अब काठमाडौँमा अनुसन्धान हुनेछ। सहकारी ठगीकै आरोपमा पक्राउ परेका आरोपी कुमार रम्तेलको बयान सकिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष रम्तेललाई बयानका लागि शनिबार काठमाडौँ लगिएको थियो। सूर्यदर्शन सहकारी ठगीका अभियुक्त रम्तेल विगत एक वर्षभन्दा बढी समयदेखि थुनामा रहेका छन्। जिल्ला अदालत कास्कीले उनलाई गत वर्ष नै पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। गोर्खा मिडिया नेटवर्कका सञ्चालक समेत रहेका उनी पनि जीबी समूहका विभिन्न सहकारी ठगीमा जोडिएका व्यक्ति हुन्। उनी विरुद्ध रविसँगै जिल्ला अदालत काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी ठगीमा पनि पक्राउ पूर्जी जारी भएको थियो। रम्तेललाई पोखरा फर्काएपछि प्रहरीले पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई काठमाडौँ ल्याएर बयान लिने बताएको छ। त्यसपछि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई काठमाडौँ लगिनेछ। प्रहरीले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान अघि बढाएको छ। यस्तै चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीको ठगी आरोपमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको अनुसन्धानपछि छविलाल जोशी र रवि लामिछानेलाई चितवन र वीरगञ्जमा पनि लैजाने प्रहरीको तयारी छ। पाँचवटा सहकारीबाट जीबी भन्ने गीतेन्द्र बाबु राईले उनका व्यावसायिक साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायतसँग मिलेर करोडौं रुपियाँ गोर्खा मिडियामा लगेर ठगी गरेको प्रहरीको आरोप छ। उनीहरू तिनैजना गोर्खा मिडियाका सञ्चालक हुन्। यद्यपि यी दुई स्थानमा अनुसन्धानका लागि पक्राउ पुर्जी भने जारी भएको छैन।